मेरो इनर पिस चाहिँ के हो त? अब त्यो मैले सोचेँ। त्यो दिन मलाई सुत्न पनि धेरै गाह्रो भयो होइन। म सोचेको सोचै भयो, अब मेरो खुसी के हो त होइन। फ्यामिलीमा असल मार्गमा हिँड्ने प्रयास गरिरहेको व्यक्ति। अब सफरिङ टाइममा त अब खुसी अब के भन्नु, अब खायो डोपामिन रिलिज भइहाल्थ्यो, जे गरे पनि खुसी। तर अहिले मैले यसो मनन गर्दा चाहिँ मलाई के लाग्यो भने, मलाई चाहिँ त्यति बेला पनि म केही न केही क्लासेसहरू, केही न केही कोर्सेसहरू चाहिँ म रेगुलर लिइरहेको हुन्थेँ। केही न भन्नाले केही न केही नयाँ नयाँ कुरा चाहिँ म सिकिरहेको हुन्थेँ। अनि नपाएसम्म कहिले खाउँ खाउँ हुने, खाइसकेपछि रिग्रेट फिल हुने। तर त्यो नयाँ कुरा सिकेपछि राति सुत्ने बेला यसो माइन्ड रिकल गर्ने बेला पनि मैले खाए पनि केही न केही नयाँ कुरा त मैले आज सिकेँ नि है भनेर चाहिँ अब त्यो कुराले चाहिँ मलाई खुसी दिइरहन्थ्यो। अब जसलाई अब मैले अब 2 वर्ष त फिल्म मेकिङ कोर्सै गरेँ, त्यसपछि अब 3 महिना 2 महिना यताउता यताउता एडिटिङ यताउता यता त्यो जस नयाँ कुरा सिक्दा चाहिँ मलाई सफरिङ टाइममा चाहिँ त्यो कुराले चाहिँ मलाई खुसी दिँदो रहेछ भनेर चाहिँ मैले मनन गरेँ। त्यो नि भर्खरै गरेँ तर। अनि त्यसपछि अहिले यो रिकभरीको टाइममा चाहिँ अब अस्ति पनि दाइले भन्नुभयो केले ह्याप्पिनेस दिन्छ भन्नुभयो, अब मैले फ्यामिली भनेँ होइन। अब यसो सोचेँ मैले, अब त्यो त मेरो ह्याप्पिनेस त होइन, त्यो त उनीहरूको ह्याप्पिनेस हो। अब मेरो इनर पिस चाहिँ के हो त? अब त्यो मैले सोचेँ। त्यो दिन मलाई सुत्न पनि धेरै गाह्रो भयो होइन। म सोचेको सोचै भयो, अब मेरो खुसी के हो त होइन। अनि मैले पछि यसो सोच्दै जाँदा चाहिँ अब मलाई अहिले इनर पिस चाहिँ केले दिइरहेछ भने मैले यहाँ आएर सिकेअनुसार चाहिँ लेटिङ गो भन्ने अनि लिभिङ इन the present भन्ने कुराले चाहिँ मलाई अहिले खुसी दिइरहेछ। अब जस्तै अब धेरै वर्षदेखि अब गर्लफ्रेन्डले छोडेर गयो, पाइलटसँग बिहे गर्यो होइन, अब मेरो पढाइ कम्प्लिट भएन, अब मैले अब राम्रोसँग पैसा कमाउन सकिनँ, अब मेरो 3 वर्षको कान्छो भाइले अब मभन्दा कान्छो भाइले अब घरसर बनाइसक्यो काठमाडौँमा, मैले के गर्न सकिनँ, यो कुराहरू चाहिँ अब मनमा गाँठो परेर चाहिँ म अल्झिरहेको रहेछु क्या। अनि यही लेटिङ गो अनि यो लिभिङ इन the प्रेजेन्टले चाहिँ अब यो गाँठो चाहिँ मेरो मनमा खोल्दै गयो क्या होइन। अब गरेँ नि के भयो त, अब मेरो पनि छ लाइफ होइन, टेन्सन किन लिने, म बिस्तारै गर्दै जान्छु गर्दै जान्छु। अनि त्यसपछि आफूले कन्ट्रोल गराउन सक्ने चिजमा चाहिँ म किन धेरै अल्झिने त। अब इक्जाम्पल अब मेरो बाउले धेरै रक्सी खानुहुन्छ, अब मैले गएर मेरो बाउलाई सम्झाउनु त मेरो औकात छैन। तर मेरो एरिया अफ कन्ट्रोलमा के छ भने बिहान ड्याडी तपाईँ र मेडिटेसन गरौँ न, इभिनिङमा तपाईँ र म वकमा जाउँ, यो कुराले अब मलाई खुसी मिल्न सक्ला अब यो कुराले चाहिँ पछि होइन। यति भन्दै दुई शब्द एडिटिङ गर्न चाहन्छु।